So welcome to my new vlog. अनि आज चाहिँ त्यो मैले हात पनि हेराएँ, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो भिडियोमा। अनि अहिले चाहिँ म घरको उकालो निक्लिँदै गएको छु। बाटो चाहिँ चिप्लो चिप्लो छ, घाँसमा पऱ्यो भने बाइक चिप्लिन्छ। अनि त्यही हो, हातदेखि पैसा अडिँदैन अरे यताउति भन्दैछ। अब यस्तो हो कि होइन? अब आज त मलाई त फेक फेक पनि लाग्छ। अब अहिले अब विश्वास त खासै लाग्दैन होइन। अनि त्यही हो, अब हेर्दै जाउँ के हुन्छ होइन। अनि किप सब्सक्राइब चाहिँ हानिदिनु पऱ्यो है। 650 भइसक्यो हाम्रो च्यानलमा मेम्बरहरू पनि। अब सपोर्ट चाहिँ गर्नै पर्छ। गाडी चिप्लियो, हिजो बेलुकी पानी परेको, यहाँ त पानी त यस्तो भइरहेछ होला। पानी त ट्याप्पै हो। अब यहाँनिर लास्टै हुन्छ क्या फेरि, के भने हेलमेट हल्लिन्छ। मोटो भ्लगमा चाहिँ भ्युज नै आउँदैन हो। अनि फेरि अब त्यो हिँडेर गरौँ भने चाहिँ फेरि टन्नै भ्युज आइदिन्छ। अनि घरिघरि मोटो भ्लग पनि हानिदिएको क्या। खासमा चाहिँ मैले भ्लग चाहिँ मोटो भ्लग गर्छु नै भनेर गरेको हो, तर नभएपछि चाहिँ मैले त्यो भ्लग पनि 5 केजी चारो। अनि अहिले म यहाँ आइपुगिसकेँ। कस्तो टाउको पो दुखियो त हौ पछाडि, यो हेलमेटले गर्दा होला। त्यही हो, अहिले म यहाँ आइपुगिसकेँ। अनि आजको चाहिँ भिडियो राम्रो हुन्छ होला जस्तो लागिरहेछ, किनभने मैले फोन अर्कै पारेर राखिरहेको छु आज। अनि त्यही हो, अब यो चाहिँ मलाई सधैँ के काम के कस्तो भनेर सबै थाहा हुन्छ तपाईँहरूलाई। अनि त्यही हो, बाटो त्यस्तै छ अहिलेको हालचाल भनेको त्यस्तै हो। हेलमेट चाहिँ साह्रै हल्लिन्छ क्या। अब त त्यस्तो हो, गाडी चिलिक्क धोएको पनि अझ फेरि चिप्लेर हिँडेको हो। अनि बाटो चाहिँ यस्तो यस्तै छ।
हिजोको पानीले त बाटो त साह्रो बिगार होला त हौ।
खै अब थाहा हुन्छ।
राति त्यो मैले त्यो करेन्ट अफ गए पनि त्यो बत्ती अनै गरिरहेको थिएँ। साला बत्ती त्यो अन गरेकोमा त चिटिक गरेर सानो भएन यार। करेन्ट आए जस्तो भने त्यहाँ त।
त्यस्तो हुन्छ नि।
त रफ हान्दा क्या।
बाटो चाहिँ यस्तो यस्तै छ। अब हिजो बेलुकी पानी परेको थियो, कतिको बाटो बिग्रियो, कतिको सप्रियो, अब के हुन्छ। बाटो त अलिअलि गाँडगुलेटी नै होला जस्तो चाहिँ लागिरहेको छ, तर केही छैन। यतिकोमा पनि कुद्छ हाम्रो गाडीहरू, चिप्लिँदै भए पनि।
बिहान त बाबा अहिले त हुस्सुले।
म त कपडा पनि धोएँ त अब ठिक उठ्नु पऱ्यो क्या हेर्नुहोस्। बसेर धोएको त हो, कपडा धोइसकेर त पिरोल सिस्किएको घाममा।
ऊ पानबेडी पानबेडी उडो।
ए साला मैले कति वर्ष देखेँ यार।
म त देख्छु यार। त्यो यो केटा हो, सब्सक्राइब चाहिँ हानिदिनु पर्यो है केटाहरू होइन, गाइजहरू यसो सपोर्ट चाहिँ गर्नु पर्यो। डेली भ्लग पनि आउँदैन मेरो चाहिँ, 3 दिन 2 दिन 5 दिनमा आउँछ, किनभने अब काम पनि हुन्छ व्यक्तिगत, अनि अलिक भिडियो पनि गर्नु पनि कस्तो हुन्छ भने अप्ठ्यारो हुन्छ। घाँसहरू मात्र काटिन्छ, घाँस काटेको हालौँ भन्दाखेरि एउटा क्यामेराम्यान नै चाहिन्छ, क्यामेराम्यान हुँदैन, अनि आफै गर्दाखेरि कता र कता भइहाल्छ, फोनले हुँदैन। अनि त्यही कारणले त्यो घाँस काटेकोहरू भ्लगहरू आउँदैन। अब कहिले काहीँ न काहीँतिर चाहिँ म घाँस काटेको पनि हाल्छु। लास्टै हेलमेट हल्लिन्छ क्या साला। हुस्सु चाहिँ डेन्जर लाग्छ यार आज।
सोचेको थिइनँ यार बिहान त्यस्तो भएर। बेलुका चाहिँ पानी परेर चाहिँ म त आज त अलिक खुल्छ जस्तो लागिरहेको थियो हौ।
मलाई त त्यही भइरहेको छु। कहिले कोप्रो हुन्छ र यार, सजिलो हुन्छ यार।
बिस्तारै भइहाल्छ केही न बिस्तारै।
अगाडिको हेलमेटले आँधी आँखा छिप्पिन्छ क्या साला।
बिस्तारै स्ट्रगल हान्ने हो नि।
स्ट्रगल अब 100 पुगेपछि चाहिँ किन्ने म, 100 पुगेपछि चाहिँ किन्ने।
सब्सक्राइबर
अँ गोप्रो किन्नु पऱ्यो भनेर सोचेको।
अहिले 63 छ होइन?
अँ
उयो छुट्टीको बेला त म अझै बढाइदिन्छु धेरै। फिलहाल त साला रिचार्ज पनि सकेको छ है घरमा, अनलाइन पनि आउनु पाइँदैन के हो। मलाई फ्री फायर खेल्ने केटा सबैलाई भन्छु नि मैले। मोबाइल त हाम्रो डेन्जर भएको थियो विशाल, हामी बसेको गिल्डमा त त्यति चाहिँ कमान्डो गिल्ड थियो, युट्युबमा केटाहरूले हाल्थ्यो, लास्टै धेरै हुन्थ्यो, मजा आउँथ्यो यार। गिल्डमै 45 जना थियौँ।
आज कस्तो मात्र भ्लग हान्नु, दिन खुलिएर यार हान्थ्यौँ भनेको, दिन त यहाँ माथि आइपुग्दा त कस्तो बिक्री भइदिएछ हो।
लेग गार्ड छुन्छ भन्ने डर छ यार, भर्खर धोएर लिएको, नछुओस्। छुएन हो।
आज त हिँड्दै आउनु खोज्थ्यो कि हो?
अँ, हिँड्दै आउनु भनेको।